नन प्रफिटेबल संस्थानद्वारा आज जीडीएनएस पुस्तकालय भवनमा स्किल डेभलपमेन्ट प्रोग्राम गरेका थिए भनेर संस्थाका एक सदस्य अनिल सारवनले बताएका छन्। साथै कार्यक्रममा कर्पोरेटिभ सोसियल रेस्पोन्सिबिलिटी प्रोजेक्टद्वारा कम्पनीहरूले संस्थाको माध्यमद्वारा कोष प्रदान गर्दछ, जस अन्तर्गत संस्थाद्वारा नानीहरूलाई निशुल्क पाठ्यक्रम गराइदिने गर्दछन्।
मेरो नाम हो अनिल सरवन।
के हो आजको कार्यक्रमको विषय?
आजको कार्यक्रम विशेष गरी चाहिँ हामीले कतिवटा स्किल डेभलपमेन्ट प्रोग्रामहरू गराइरहेका छौँ। त्यसमा अब धेरै धेरै अगाडिदेखि नै हामीले गराइरहेका छौँ, तर अहिले रिसेन्टली चाहिँ हामीले CSR project, that means तपाईँको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने एउटा प्रोजेक्ट हुन्छ, जसलाई चाहिँ धेरै कम्पनीजहरूले हामीलाई कोअपरेट गरिकन, हाम्रो इन्स्टिट्युसनसित कोअपरेट गरिकन उनीहरूले फन्ड प्रोभाइड गर्छ हामीलाई। अनि त्यो प्रोभाइड फन्डसित चाहिँ हामीले कतिवटा नानीहरूलाई चाहिँ हामीले फ्री अफ कस्ट कोर्सहरू गराउन सक्छौँ। अनि त्यसरी नै हामीले सिलगढीमा र दार्जिलिङमा 25 जना सिलगढीमा र 25 जना हाम्रो दार्जिलिङमा नानीहरूलाई हामीले फ्री कोर्स गराएको थियौँ 2018मा। अनि उनीहरूले सक्सेसफुल्ली त्यो कोर्सलाई पास गरेको छ 50 जना नानीहरूले। अनि उनीहरूको सर्टिफिकेट पनि आइसकेको छ। एनएसडिसी र एनएसएचएम उडानको कोलाबोरेट गरेर हामीले सर्टिफिकेसन उनीहरूलाई प्रोभाइड गरेका छौँ। अन्त त्यस विषयमा चाहिँ उनीहरूलाई यो सर्टिफिकेट वितरण गर्ने चाहिँ हामीले एउटा प्रोग्राम राखेको थियौँ, जसमा चाहिँ तपाईँको नानीहरूले सर्टिफिकेट पाउन सक्यो। अनि तिनीहरूमध्येमा जति जति नानीहरूले प्लेसमेन्ट भइसक्यो, जति राम्रो रोजगार पाइसकेको छ, उनीहरूलाई चाहिँ एउटा सानो हाम्रोबाट एउटा गिफ्ट जस्तो, एउटा रिवार्ड जस्तो हामीले दिएर सम्मान गरेको छौँ आज। कारण हाम्रो युथ्सहरूले कतिवटा मौकाहरू पाउँदैन, अपर्च्युनिटीहरू पाउँदैन है, के गर्नुपर्ने, कसो गर्नुपर्ने। अनि त्यो स्किल इन्डिया माध्यमबाट चाहिँ यो कतिवटा अपर्च्युनिटीहरू पाइरहेछ, त्यसलाई चाहिँ उनीहरूले बुझ्न सकोस्, राम्ररी गर्न सकोस् र अझ अगाडि इन्सपिरेसन लिएर कतिवटा हाम्रो यहाँ चिफ गेस्टहरू आउनु भएको छ, उनीहरूको इन्सपिरेसनहरू लिइकन अगाडि बढ्न सकोस् भन्ने चाहिँ हामीले आजको यो सर्टिफिकेट डिस्ट्रिब्युसन प्रोग्राम चाहिँ हामीले अर्गनाइज गरेका छौँ। अनि यसको मेन उद्देश्य चाहिँ यति नै हो कि नानीहरूले स्किल भइसकेर जति पनि जब्सहरू पाएको छ, उनीहरूले अझै इन्करेज होस्, जब्सहरू जति जहाँ जहाँ गर्दछ उनीहरूले अझै राम्ररी जब गर्दै गरोस्, अनि त्यहाँबाट हाम्रो पुरा दार्जिलिङको नाम रोसन गरोस्, अनि हरेक जग्गामा उनीहरू सक्सेस होस् भन्ने चाहिँ हाम्रो त्यही उद्देश्य छ।
यो संस्थाको नाम चाहिँ के हो?
हाम्रो संस्थाको नाम चाहिँ एनएसएचएम उडान skill Darjeeling centre, but formally चाहिँ डिआइएचई।
अच्छा, तपाईँ यो संस्थाको के हुनुहुन्छ?
म यो संस्थाको डाइरेक्टर हो। यो 2012देखि इस्टाब्लिस थियो। 2014, 2012देखि चाहिँ तपाईँको डिआइएचई इस्टाब्लिस हो। अनि हामी कोलाबरेट एनएसएचएम उडान स्किल फाउन्डेसनसित, अहिले कोलकातामा छ, जो चाहिँ एउटा कलेज छ एनएसएचएमको, त्यो चाहिँ स्किलसित कोलाबरेट भएको 2013मा हो। उनीहरूसित मर्ज भएको हामी 5 इयर्स भइसक्यो।
यो प्रोजेक्टभित्र चाहिँ के के गरिन्छ, कस्तो कस्तो प्रकारको स्किल डेभलपमेन्ट?
स्किल डेभलपमेन्ट भने स्किल इन्डियाको जति प्रोजेक्टहरू छ, प्रायः नै सबै नै कोर्सेसहरू त स्किल इन्डियाले गराउँछ, तर हाम्रो जस्तो छ इन्स्टिट्युसनले स्पेसली हामीले चाहिँ गराउँछ हस्पिटालिटी सेक्टरमा।
के के हो?
That means तपाईँको होटल म्यानेजमेन्ट भयो, तपाईँको ट्राभल एन्ड टुरिज्म भयो, तपाईँको अकाउन्ट सेक्टरहरूतिर भयो, तपाईँको जिएसटी ट्यालीहरू जति कोर्स छ IT सेक्टर्सहरूतिर भयो। अन्त हामीले रिसेन्टली नै फोटोग्राफी कोर्सेसहरू पनि हामीले लन्च गर्नु आँटेको छौँ। अनि धेरै कोर्सेसहरू हामीले स्टार्ट गर्नु आँटेको छौँ। अहिले प्रायः चाहिँ हाम्रो स्टार्ट भएको छैन। अहिले रिसेन्टली चल्दै गरेको चाहिँ होटल म्यानेजमेन्ट अनि तपाईँको IT कोर्सेसहरू हो।
यसको दार्जिलिङमा कहाँ छ सेन्टर?
यो दार्जिलिङमा सदर थाना छेउ तपाईँको सिद्धि अपार्टमेन्टको ग्राउन्ड फ्लोरमा तपाईँको यो सेन्टर तपाईँले।
यो कोर्स पनि दार्जिलिङमै गराइन्छ?
यो कोर्सहरू दार्जिलिङमा गराइन्छ। यसको सेन्टर्सहरू अल ओभर इन्डियामा छ। एनएस स्किल इन्डियाको त हरेक सेन्टर सबै छ। यहाँ तपाईँले फ्रीमा गभर्मेन्ट प्रोजेक्टहरूको मार्फतबाट फ्री कोर्सेसहरू पनि पाउन सक्नुहुन्छ। सिएसआर प्रोजेक्ट, प्राइभेट कर्पोरेट सेक्टरकोबाट जुन चाहिँ फन्डिङहरू भएर, जुन चाहिँ च्यारिटीहरू भएर जुन चाहिँ फ्री कोर्सेसहरू भइरहेको छ, त्योहरू पनि गर्नु सक्नुहुन्छ यहाँबाटै। यहाँबाट कुनै डिप्लोमा कोर्सेसहरू, रिटेल कोर्सेसहरू पनि तपाईँले फिसहरू दिएर जुन चाहिँ अलिकति डिप्लोमा, अलिक एडभान्स जुन चाहिँ कोर्सहरू हुन्छ, त्योहरू कोर्सहरू पनि आएर जोइन गर्न सकिन्छ।
यसलाई अब हामीले यसलाई गैर सरकारी संस्था भन्दा भयो, NGO?
Is like is totally NGO त हामी भन्न सक्दैनौँ, किनभने हामी या भन्नु सक्नुहुन्छ?
हजुर।
हजुर, यहाँ टोटल्ली त हाम्रो एनजिओ छैन। हाम्रो सानो एउटा संस्था छ, नन प्रफिट अर्गनाइजेसन। यो चाहिँ एनएसडिसीले काम गर्दछ। यसलाई हामी भन्नु सक्छ सोसियल हामीले काम गर्दछ, तर सोसियल अर्गनाइजेसन गर्दछ हामीले, बट एनजिओ चाहिँ होइन यो।
सोसियल अर्गनाइजेसन। सोसियल अर्गनाइजेसन भन्दा भयो।
हजुर।
है? अच्छा, आजको चिफ गेस्ट को हुनुहुन्थ्यो?
आजको चिफ गेस्ट हुनुहुन्थ्यो विजय, सरी, विजय राई हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हाम्रो यहाँ जिडिएनएसको प्रेसिडेन्ट पनि हुनुहुन्छ। अनि उहाँले धेरै धेरै लेखहरू पनि लेख्नु भएको छ। अनि उहाँको रिसेन्टली कतिवटा डिक्सनेरीहरू पनि, जस्तो तपाईँको उर्दू टु नेपाली डिक्सनेरीहरू पनि लन्च भएको रहेछ। यो सब कति उहाँको कठिनाइहरू होइन, कतिजना उहाँले कसरी यो सबहरू एचिभ गर्नुभयो भनेर उहाँलाई हामीले बोलाएको छौँ। अन्त उहाँले हाम्रो बिचमा यो सब कुराहरू कसरी उहाँले एचिभ गर्नुभयो र हामीलाई एक्सप्लेन गर्नुभयो, नानीहरूले बुझ्नुभयो यो कुराहरू। गार्जेन्सहरू कतिजना गार्जेन्सहरू छैन यहाँ, बाहिर छ, उनीहरूले यो कुराहरू बुझ्नु सक्यो।